स्थापना कालदेखि आजसम्म आइपुग्दा 16 वसन्त पार गरी 17औं साधारण सभा तथा अधिवेशन कार्यक्रमको समुद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्य महानुभावज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका अतिथिज्यूहरू सबैमा म त्रिवेणी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको सञ्चालक समितिको सदस्यको तर्फबाट सम्पूर्ण त्रिवेणी बहुउद्देश्यीय सहकारी संस्थाको प्रतिनिधित्व गर्दै यहाँहरू समक्ष म हार्दिक नमन गर्न चाहन्छु। र म ढिला नगरिकन हाम्रो यो 17औं साधारण सभा तथा अधिवेशन कार्यक्रमको समुद्घाटन समारोहलाई अगाडि बढाउने यहाँहरूसँग अनुमति माग्छु। म यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुनका लागि त्रिवेणी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री जीवलाल बस्नेतज्यूलाई म आजको उद्घाटन समारोहको अध्यक्षता ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। को प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म पैयुँ गाउँपालिकाका उपाध्यक्ष श्री यम कुमारी राणाज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि तथा मञ्चमा आसीन अतिथि महानुभावहरूलाई फुलमाला तथा ब्याजबाट स्वागत सम्मान गरिदिनका लागि म हाम्रो यस संस्थामा कार्यरत कर्मचारी साथीहरू भावना काफ्ले, लक्ष्मी थापा र हुमा शर्मालाई म अनुरोध गर्दछु। म आसन ग्रहणकै क्रमलाई अगाडि बढाउन चाहन्छु। पूर्व वडा नम्बर 2 का वडा अध्यक्ष श्री भीमसेन गुरुङज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनका लागि म वडा नम्बर 3 का वडा सदस्य श्री हिन्दल भट्टराईज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिन हुनका लागि कृषि विकास बैङ्क हुवा शाखाका प्रबन्धक श्री रुद्रबहादुर थापाज्यूलाई म अतिथि आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै संस्थाका सेयर सदस्य एवं पैयुँ गाउँपालिका वडा नम्बर 1 का पूर्व वडाध्यक्ष श्री पिताम्बर भूषालज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि यस त्रिवेणी बहुउद्देश्यीय सहकारी संस्थाका वर्तमान, त्यसै गरी यस संस्थाका व्यवस्थापक कृष्णप्रसाद भुर्तेल, कर्मचारीहरू भावना काफ्ले, लक्ष्मी थापा, हुमा शर्मालाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। संस्थाका ज्येष्ठ सदस्य श्री दण्डपानी भूषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मैले यो आसन ग्रहणको क्रमलाई अन्तिम अन्तिमतर्फ पुर्याउन गइरहेको छु। आसन ग्रहणको सिलसिलामा श्रद्धेय सम्पूर्ण हाम्रो यस संस्थामा सेयर बचतहरूलाई म यथा
यहाँहरू सबैलाई फेरि एकपटक यस्तै सहकारी, निजी, सरकारी विभिन्न हिसाबले हामीले राज्य सञ्चालन गर्ने हो र किसान, जनता, सबै मजदुरहरूको हितको लागि हामी अगाडि बढ्ने हो भन्ने कुरा स्मरण गराउँदै यहाँहरू सबैलाई उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सेयर सदस्य महानुभावहरू, विभिन्न वित्तीय संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यहाँहरू सबैलाई फेरि एकपटक कार्यक्रममा स्वागत गर्दै यो समुद्घाटन समारोहको अन्त्यसम्म रहेर कार्यक्रमको शोभा बढाइदिनुहुनेछ भन्ने विश्वासका साथ फेरि एकपटक यहाँहरूलाई स्वागतम सुस्वागतम भन्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। जय सहकारी।
धन्यवाद। बलियो पक्ष भनेकै यही हो।
यसै गरी सेवा भागका हिसाबले पशु बिमा कार्यक्रम विगत वर्षदेखि चलाउँदै आएका छौँ। हामीले अघिल्ला वर्षहरूमा पनि यो गाउँ कार्यपालिकासँग यो कुरामा छलफल हाम्रो चाहिँ सहकारीको टिमले गरेको पनि थियो। अहिले हाम्रो कार्यपालिका सदस्य एवं हाम्रो यहाँको सञ्चालक समिति सदस्यले पुनः यो कुरा पैयुँ गाउँ कार्यपालिकाका जिम्मेवार हाम्रो अध्यक्षज्यूहरूसहित हामीले यहाँ पुनः स्मरण गराएका छौँ। आशा छ यो वर्षको चाहिँ कार्यक्रम पैयुँ गाउँ कार्यपालिकाले हाम्रो त्रिवेणी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडसँग सहकार्य गरेर कार्यक्रमलाई अगाडि बढाउनेछ भन्ने कुरामा हामीले आशा एवं
उत्कृष्ट छ। त्यो सहकारीलाई त कमसेकम हामीलाई थोरै सम्मान या प्रोत्साहनको स्वरूप उहाँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण आशा राख्दै एउटा सानो कविता पनि लिएर आएको छु, स्वीकार दिनुहोला। म यस सहकारीमा सेवा सदस्य पनि भएको नाताले यसै सहकारीलाई मानेर मैले एउटा सानो कविता लेखेको छु। अनार्थ नसोचिदिनु होला, गल्ती भएमा माफ गरिदिनु होला। परिवर्तन नै आर्थिक पाटो, लगनशीलताले सम्हाल्नु छ सहकारी। परिवर्तन नै आर्थिक पाटो, लगनशीलताले सम्हाल्नु छ सहकारी। खर्च घटाउँ, बचत बढाउँ, नखाउँ मिठो तरकारी, मिठो तरकारी। नीति विधि प्रविधिले संस्था हामीले चलाउनु छ, नीति विधि प्रविधिले संस्था हामीले चलाउनु छ। के कसरी हुन्छ हजुर ऋण असुली गराउनु छ, के कसरी हुन्छ हजुर सबै मिली ऋण असुली गराउनु छ। पशु बिमा हामीले गरी सस्तो ब्याज ऋण दिई थोरै भए पनि सुविधाको पल, सुविधाको पल। चार चारजना कर्मचारी रोजगार दिई किसानलाई मल, किसानलाई मल। हामी पनि पैयुँवासी, पैयुँवासीकै सेवामा हामी जुटेका छौँ। हामी पनि पैयुँवासी, पैयुँवासीकै सेवामा हामी जुटेका छौँ। किन किन हर वर्षको बजेटमा हामी सहकारी नै छुटेका छौँ, हामी सहकारी नै छुटेका छौँ। सम्भव छ परिवर्तन भोगौँ सबले भारी, सम्भव छ परिवर्तन भोगौँ सबले भारी। जय नारी जय देश जय सहकारी, जय नारी जय देश जय सहकारी। धन्यवाद।
धन्यवाद मिठो रचनाका लागि पनि। म आशा गर्दै सन्दर्भलाई वार्षिक आर्थिक प्रतिवेदन यहाँ समक्ष हामी प्रस्तुत गर्न गइराखेका छौँ। त्यो आर्थिक प्रतिवेदनमा केही कुराहरू अबुझ बुझ्न नसकिएको खण्डमा, केही जिज्ञासाहरू भएको खण्डमा त्यसपछिका वक्ता साथीहरूलाई ती कुराहरू उठाउन सजिलो हुन्छ होला भन्ने हेतुले हामीले पहिला आर्थिक प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न गइराखेका छौँ र त्यसमा केही जिज्ञासा भयो भने त्यसपछि तपाईँहरूलाई बोल्ने अवसर पनि हामी उपलब्ध गराउनेछौँ। त्यसैले यो संस्थाको आर्थिक वर्ष 2080-81 को आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै हुन म संस्थाका व्यवस्थापक श्री कृष्ण प्रसाद भट्टज्यूलाई म अनुरोध गर्दछु।
हामी आज 17औं वार्षिक साधारण सभा मनाउन गइरहेका छौँ। यसका लागि सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, सेवा सदस्यज्यूहरू सम्पूर्णलाई म यो संस्थाको व्यवस्थापकको तर्फबाट सम्पूर्णलाई नमन गर्न चाहन्छु। र मैले यो संस्था यहाँसम्म ल्याउनका लागि, यो संस्थाको भवनदेखि लिएर यो संस्थाको आर्थिक सबै कुराहरू यहाँसम्म ल्याउनको लागि खट्नुहुने आजभन्दा अगाडिका हाम्रा सञ्चालक पदाधिकारीज्यूहरू, सेवा सदस्यज्यूहरू र हाम्रा अझ विशेष गरेर हामीलाई यो संस्था यहाँसम्म ल्याउन, यो भवन बनाउनको लागि विशेष हामीले सम्झिरहन पर्ने हाम्रा पूर्व जनप्रतिनिधि, गाउँपालिका वडाका जनप्रतिनिधिहरूको सहयोगबाट नै हाम्रो यो संस्था यहाँसम्म आएको, यो भवन नै उहाँहरूको धेरै लगानी भएको छ। त्यसले गर्दा मैले यो संस्था यहाँसम्म ल्याउनका लागि सहयोग गर्ने हिजो पूर्व जनप्रतिनिधिहरूलाई पनि मैले स्मरण गर्न चाहेँ। र विशेष गरेर म आफैले तपाईँहरू समक्ष म यहाँ आएर यसरी एउटा मैले करिब यो संस्थामा 15 वर्षसम्म सेवा गर्ने अवसर पाएँ। त्यो 15 वर्षसम्म सेवा गर्न पाउने अवसर र यो संस्थालाई यहाँसम्म लानको लागि सुरुमा अहिले हामीसँग माझमा नभए पनि हामीलाई यो प्रेरणा दिने हाम्रो आदरणीय दिदी तीर्थकुमारी गुरुङज्यूलाई मैले सम्झन चाहेँ। उहाँले एउटा यो ठाउँको विकास गर्नका लागि र हामीलाई पनि यसरी बढाउनको लागि उहाँले सुरुवात गर्नुभएको थियो र उहाँ अहिले हाम्रो माझ नभए पनि उहाँको आशीर्वाद हामीलाई अवश्य। विशेष गरेर मैले आज हामीले यो हाम्रा करिब 800 सेयर सदस्य हाम्रो जगडा कोषमा 47,50,430 रुपियाँ, संरक्षित पुँजी फिर्ता कोषमा 5,70,408 रुपियाँ, सहकारी प्रवर्धन कोषमा 41,472 रुपियाँ, सेयर लाभांश कोषमा 13,59,854 रुपियाँ, सहकारी विकास कोषमा 84,990 रुपियाँ, सहकारी शिक्षा कोषमा 84,990 रुपियाँ 20 रुपियाँ, सामुदायिक विकास कोषमा 84,990 रुपियाँ, अल्पकालीन विकास कोषमा 1,90,282 रुपियाँ, कर्जा जोखिम कोषमा 9,98,784 रुपियाँ। र हाम्रो बचत विभिन्न शीर्षकमा सेयर बचत, दैनिक बचत, बाल बचत सम्पूर्ण गरेर जम्मा बचत भनेको 3,45,27,656 रुपियाँ। र हामीले भुक्तानी दिनुपर्ने रकम हामीले ऋण हिसाब हामीले स्वरोजगार कोषबाट ल्याएर भुक्तानी दिनु बाँकी ऋण हिसाब 43,74,999 रुपियाँ र हामीले भुक्तानी दिनुपर्ने हिसाब 41,783 रुपियाँ, भुक्तानी दिनुपर्ने ब्याज कर 26,355 रुपियाँ र सामाजिक सुरक्षा कर 15,569 रुपियाँ, जम्मा 6,38,82,030 रुपियाँ 9 पैसाको हामीले यस वर्ष कारोबार गरेका छौँ। र हामीले संक्षिप्त रूपमा हाम्रो यस वर्ष भएको आम्दानीका शीर्षक, खर्चका शीर्षक र हामीसँग भएको सम्पत्ति र दायित्व मैले यहाँ प्रस्तुत गरेँ। यस विषयमा हामीले सबै मोटा तपाईँहरूसँग केही अस्पष्ट छ भने हामीले बन्द सत्रमा यो विषयमा छलफल गर्नेछौँ। र विशेष गरेर हाम्रो यो अघिल्लो वर्षको आर्थिक प्रतिवेदन मैले यहाँ प्रस्तुत गरिसकेँ र मैले एउटा व्यवस्थापकको हैसियतले तपाईँलाई के अनुरोध गर्न चाहेँ भने आज यहाँ सम्पूर्ण सेयर सदस्यहरू उपस्थित हुनुभएको छ। हामीले अब फेरि अर्को वार्षिक कार्यक्रम हातमा छ, तपाईँहरूसँग छलफल गर्न सकिन्छ। र विशेष गरेर हामीलाई यहाँसम्म ल्याउनको लागि कर्मचारीले काम गर्न निर्देशन दिएर यसरी काम गर्नको लागि योभन्दा अगाडि एउटा समितिले एउटा कार्यकाल पुरा गरेको छ। त्यो समितिहरूसँग हामी कर्मचारीको तर्फबाट हामी आभारी छौँ र अब बन्ने पुनः अर्को नयाँ समिति अब आज पुनर्गठन हुँदैछ। विशेष गरेर अब संस्था, मैले तपाईँलाई के भन्न चाहेँ भने संस्था, हाम्रो संस्था धेरै ठुलो भइसकेको छ, हामीसँग पैसाहरू पनि छ, तर अब यो संस्थालाई यही स्थितिमा राखिरहन अब सजिलो छैन। हिजोको स्थितिमा सानो संस्था हुँदा सजिलो थियो भने अब सजिलो छैन। त्यसले गर्दा सम्पूर्ण सेयर सदस्यज्यूहरूले यसमा चासो लिएर अब बन्ने सञ्चालक समितिलाई अब त्यही खालको संस्था हाँक्न सक्ने खालको यस्तो खालको समिति फेरि तपाईँहरूले बनाइदिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दै तपाईँहरूका कुराहरूमा फेरि बन्द सत्रमा र आवश्यक परे फेरि छलफलमा सहभागी हुने आशा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय सहकारी।
भनेर पाल्नुहुने आजका प्रमुख अतिथि एवं पैयुँ गाउँपालिका आदरणीय अध्यक्ष, ड्यासमा आसीन वडा अध्यक्ष मित्रहरू, त्यस्तै गरी हाम्रो सेयर सदस्य एवं पूर्व गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, पूर्व जनप्रतिनिधिहरू, आदरणीय सेयर सदस्यहरू, म छोटकरीमा भन्न गइरहेको छु, समयको पाबन्दीले गर्दा सम्बोधनमा केही छुटपुट भए माफ गर्नुहोला। प्रत्येक वर्ष चाहिँ के काम गर्छौँ, कति गर्छौँ, त्यसको समीक्षा गर्छौँ, त्यसको चाहिँ नतिजा निकालेर आगामी दिनहरूमा फेरि मार्गदर्शन त्यसलाई मानेर अगाडि बढ्छौँ। तसर्थ यो श्री त्रिवेणी बहुउद्देश्यीय सहकारी संस्था यस क्षेत्रका किसान, व्यापारी, कर्मचारी लगायतका सम्पूर्णलाई आर्थिक क्रियाकलापमा सहभागी गराई यस क्षेत्रको आर्थिक, सामाजिक, राजनैतिक तवरले सक्षम र सबल बनाउने हाम्रो यो सहकारीको मुख्य उद्देश्य हो। हामीले नाफा मात्रै कमाउने होइन, यहाँमा रहेका जनताहरूलाई चाहिँ बोलबन्द गर्दै यो पैयुँको आर्थिक समृद्धिका लागि, राजनीतिक नेतृत्वको लागि, सामाजिक व्यक्तित्व उत्पादन गर्नका लागि हाम्रो संस्थाले पक्कै पनि भूमिका निर्वाह गरेको छ भन्ने हामीले विगतदेखि गरेको अनुभवबाट हामीले भन्न सक्छौँ। तसर्थ विगत सानो ठाउँबाट सञ्चालित गाउँपालिकाको यो वडासम्म हामी पुगेका छौँ। गर्दै करिब हजारौँ सङ्ख्यामा सदस्यको सँग कारोबार गर्ने, यस क्षेत्रको विकासका लागि काम गर्ने सक्ने एउटा परिचित संस्थाको रूपमा पहिचान बनाएको म सगर्व सदस्य धनी लगायत यस गाउँ र यस संस्थालाई माया गर्ने हाम्रो क्रियाकलाप सञ्चालन केन्द्रित हुँदै आएको छ। यस वर्षबाट जानकारी साथ सम्पूर्ण प्रस्तुत गर्ने अनुमति यहाँ 2081-82 यस सहकारी संस्थाले सेयर धनीहरूको आर्थिक व्यापारमा 20%, घर तथा जग्गा खरिदमा 10%, वैदेशिक रोजगारमा 10% र घर खर्चका लागि भनेर ऋणको टोटल ऋणको चाहिँ 5% ऋण लगानी गर्ने हामीले उद्घोष गरेका छौँ। यस सहकारी संस्थाको कार्यक्षेत्रमा बसोबास गर्ने सेयर धनीहरू र सरोकार होला। सम्पूर्ण सदस्यहरूको उन्नति प्रगति र यस क्षेत्रको विकासमा एउटा जिम्मेवारी वहन गर्ने गरी यस संस्थाले विगत वर्षमा गरेका कामको निरन्तरता दिँदै हाम्रा बचतकर्ताहरू, सेयर धनीहरू, विभिन्न कार्यका लागि पुँजी लगानी बचत र ऋण कारोबार गर्ने सम्पूर्ण सेयर सदस्य संस्थाका शुभचिन्तक लगायत यस संस्थाको तर्फबाट हार्दिक नमन गर्दै यसमा अझ बन्द सत्रमा यसलाई आवश्यक संशोधन थप परिमार्जित गर्ने प्रतिबद्धता जारी गर्दै यो कार्यक्रमलाई सफल पार्नका लागि व्यस्त समयको बावजुद पनि हाम्रा कुरा सुन्न आइदिनु भयो। आजका प्रमुख अतिथि लगायत वडा अध्यक्षहरू लगायत सम्पूर्ण हाम्रा अतिथिहरूलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिनन्दन गर्दै यो कार्ययोजना यहीँ प्रस्तुत गर्दै यो कार्यक्रमबाट म बिदा हुन्छु। हस्त धन्यवाद। जय सहकारी।
धन्यवाद। हाम्रो सहकारीको वार्षिक कार्यक्रम प्रस्तुत गरिदिनु भएको अध्यक्षज्यूलाई। अब हामीले सभावलोकनमा संस्थाको वार्षिक कार्यक्रम र आर्थिक प्रतिवेदन पेश गरेका छौँ। यिनै कुराहरूमा रहेर हामीलाई थप सल्लाह नरहुलाल काफीज्यूलाई आफ्ना भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्छु।
2 त्रिवेणी पर्बत 17औँ साधारण सभा तथा अधिवेशन समुद्घाटन समारोहका अध्यक्ष महोदय, वार्ड नम्बर 1 का वार्ड अध्यक्षज्यू, वार्ड नम्बर 3 का वार्ड अध्यक्षज्यू, वार्ड नम्बर 4 का वार्ड अध्यक्षज्यू, पूर्व गाउँपालिका उपाध्यक्ष विशिष्ट अतिथि जसवन्ती गुरुङज्यू, पूर्व वार्ड अध्यक्ष संस्था, सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, सम्पूर्ण सहकारी संस्थाबाट प्रतिनिधित्व गरेर आउनुहुनेहरू र सम्पूर्ण यस सहकारी भन्दैमा एउटा त्रिवेणी वार्ड नम्बर 2 को मात्र नभई समग्र पैयुँ गाउँपालिकाको मात्र नभई देशमा चिनिने सहकारी होस् भन्ने पनि चाहना गर्न चाहन्छु। किनभने यस सहकारीले अहिले एउटा चाहिँ नयाँ कार्यक्रम बिमा, पशु बिमा गरिरहेको छ। पशु बिमामा असाध्यै नयाँ कार्यक्रम गरेको छ। अस्ति हामीले हाम्रो चाहिँ वार्डमा कार्यक्रम हुँदै गर्दा हाम्रो चाहिँ पशु खोप सुनिश्चित कार्यक्रममा पनि मैले यो कुरा भनेको थिएँ। हामीले नेपाल सरकार माध्यमबाट प्राप्त।
कक्षा 12 को परीक्षामा 3.36 GPA प्राप्त गर्ने पवन बस्यालको पुरस्कार लिइदिनका लागि म उहाँकी आमा सीता बस्यालज्यूलाई म यहाँ प्रमुख अतिथिज्यूबाट यो पुरस्कार ग्रहण गरिदिनका लागि मञ्चमा बोलाउँछु। त्यस्तै गरी छात्रातर्फ 3 पोइन्ट GPA सहित कक्षा 12 को परीक्षामा उत्तीर्ण हुन सफल प्रगति भूषालको अभिभावक बुवा हुनुहुन्छ। उहाँलाई म त्यो पुरस्कार ग्रहणका लागि मञ्चमा आइदिनुको लागि म अनुरोध गर्छु र पुरस्कार वितरण गरिदिनुको लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु र स्वागत गर्नका लागि कर्मचारी साथीहरू र अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्छु। अब यो अन्य सेयर सदस्य महानुभावहरूलाई पनि हामीले वर्ष वार्षिक साधारण सभामा यो कार्यक्रम गर्ने भएको हुनाले हजुरहरूका छोराछोरीहरू कक्षा 12 को उत्तीर्णमा परीक्षा दिएर उत्तीर्ण हुनुभएको छ भने कृपया हामीलाई यो कक्षा 12 को नतिजा भेरिफाई गर्ने डकुमेन्ट सहित हाम्रो संस्थामा निवेदन दिनुभयो भने हामी त्यहाँबाट छनौट गरेर उत्कृष्ट नतिजा हासिल गर्ने भाइ बहिनीहरूलाई हामी प्रत्येक वर्ष पुरस्कार वितरण गर्नेछौँ।
धन्यवाद। यस श्री त्रिवेणी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड आज 17औँ साधारण सभा तथा अधिवेशन समुद्घाटनका सञ्चालक भीमलाल बस्यालज्यू, यस कार्यक्रमका अध्यक्ष देवलाल बस्यालज्यू र यस मञ्चमा आसीन आदरणीय व्यक्तित्व पूर्व उपाध्यक्ष जसपति गुरुङज्यू र एकदेखि सातै वार्डका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र शैक्षिक मित्रहरू, बुद्धिजीवी वर्गहरू, वित्तीय सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सम्पूर्णमा म पैयुँ गाउँपालिकाको तर्फदेखि र मेरो तर्फदेखि र हाम्रो गाउँपालिकाको अध्यक्षको तर्फदेखि पनि यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहे। धेरै कुराहरू त आइसकेका छन्, मैले यहाँ धेरै बोल्न उपयुक्त पनि ठानेको छैन। यो सहकारीको विषयमा सहकारी संस्थाको विषय यहाँहरूले प्रस्तुत गरिसक्नु भएको छ। यहाँहरूले दिनुभएको प्रतिवेदन पनि हामीले सुन्यौँ। साँच्चै यो निष्पक्ष एउटा कुनै पनि दलीय हिसाबको नभइकन विशुद्ध आइपुग्दा विभिन्न अवरोहको दुःख कष्ट सहेर आज हामी 17औँ साधारण सभा गर्ने अवसर पाएका छौँ। साँच्चै यो संस्थाले पनि हो। र मैले यहाँ धेरै कुरा भन्न चाहिनँ। यहाँको र जिम्मेवारीको कुरा पनि हो। मैले यसलाई भनिरहन भन्दा पनि यो संस्था आज हामी 17औँ वर्षमा पार गर्दै गर्दा यो संस्थाले गरेका उपयुक्त कामहरू हामीले यसमा बोलिरहेका पनि कतै कतै अप्ठ्यारो पर्दो रहेछ। हामीले यसलाई सहज रूपले लाने भन्दा भन्दै पनि यो पशु बिमामा हामी धेरै कुराहरू यसमा अड्किराख्यौँ। गर्न यस पशु बिमालाई अघि चाल्ने भन्दा भन्दै पनि एउटा नीति निर्माणमा हामी मनले गर्छु भन्दा भन्दै पनि नीति निर्माणहरू नीतिले कतै कतै अल्झाउने रहेछ। भन्न जस्तो सजिलो काम गर्न दुःखै हुन्छ, सबैलाई थाहा भएकै कुरो हो। र यहाँ यो संस्थालाई हाम्रो यो पैयुँ गाउँपालिकाभरि चलेका सङ्घ संस्थाहरू भन्दा यो संस्था साँच्चै उत्कृष्टै छ। हामीले पालिकाले पनि उत्कृष्ट संस्थाहरू र यो संस्थालाई हामी पुरस्कृत गर्ने भन्ने हामी हाम्रो कार्यपालिकाको टिमले पनि योजना बनाएका छौँ। र हामीले संस्थालाई गर्नुपर्ने हामी स्थानीय तहको एउटा दायित्व कसरी यसलाई अझै राम्रो र उत्कृष्ट बनाउने भन्ने कुरा हामीले यसलाई आर्थिकमा जोडेर अघि बढाउन पर्नेछ भन्ने हामीले सोचेका छौँ। र हाम्रो यो पैयुँ गाउँपालिकामा उत्पादन भएको चिजहरू यस संस्थाले यो जिम्मेवारी लिएर गयो भने हामीले अघिल्लो वर्ष दुधलाई हाम्रो यहाँ उत्पादन भएको दुधलाई प्रोत्साहन गर्ने भनेर अब ठ्याक्कै अब डेरीमा दिन पनि नसक्ने संस्थाहरूले हामीले त्यहाँ संस्थाहरूलाई दिने भनेर त्यहाँ कुरा गरेका थियौँ। कुनैको पनि त्यहाँ हाम्रो निवेदन नगएको हुँदा दुधलाई हामीले यो वर्ष गर्न सकिएन। यो आगामी वर्ष हाम्रो प्रदेशको मुख्यमन्त्री कार्यालयबाट पनि हाम्रो यहाँ उत्पादन भएको चिजलाई व्यवस्थापन गर्ने भनेर यसमा प्रदेशको समन्वयसँग हामीले पालिकाले पनि यसलाई अघि बढाउने प्रोसेसमा छौँ। र थोरै कुरा हाम्रो पूर्व उपाध्यक्षले पनि भन्नुभएको थियो, मैले विद्युतको विषयमा हामी त्यहाँ निर्वाचित भएदेखि नै हामीले प्रक्रियालाई व्यवस्थित गरेर जानको लागि त्यो विद्युतलाई कसरी समाधान गर्ने भनेर हाम्रो पालिकाको अध्यक्ष म लगायत शिक्षा संयोजक, स्वास्थ्य संयोजक भएर हामी काठमाडौँ पनि गयौँ र त्यो विषयमा हामी त्यो प्रोसेसमा पैसा पनि बजेट पनि छुट्याएका थियौँ। र त्यो अप्ठ्याराहरू धेरै छन् र त्यसलाई हामीले बजेट राख्यौँ तर कार्यान्वयन गर्न सकेनौँ। र अहिले पनि हामीले त्यो प्रोसेसमा गइरहेका छौँ। प्रत्येक वर्ष नवीकरण त्यहाँ हामीले गराइरहेका छौँ र यसलाई छिट्टै नै विद्युतलाई समाधान गर्ने प्रक्रियामा छौँ। र आगामी दिनमा हामी यो स्वास्थ्य बिमाको पनि हाम्रो यही आधारभूत हस्पिटलबाट हुने गरी हामीले त्यो प्रोसेसमा गएका छौँ। र शिक्षाको विषयमा त अब यहाँहरूले अब सुनिसक्नु भएको छ, शिक्षालाई अझै गुणस्तरीय तरिकाले लाने भन्ने हामी सम्पूर्ण बुद्धिजीवी वर्गहरूको सल्लाह सुझाव र कार्यपालिकाको टिमले यसलाई अगाडि बढाइरहेका छौँ। र यो मैले यहाँ धेरै कुरा भन्नुभन्दा पनि यो संस्थाको प्रगतिको कामना गर्दै यहाँ अन्तिमसम्म बस्ने इच्छा त थियो, तैपनि हाम्रो विभिन्न कार्यक्रमहरू भएको हुँदाखेरि उताबाट पनि बोलाइरहेको भएर यहाँ थोरै शब्द राखेँ, फेरि हामी सबै कार्यपालिकाको टिम हामी बुद्धिजीवी वर्गहरूकै एउटा समन्वय गरेर छलफल गरेर अझै यो संस्थालाई कसरी मजबुत र अझै कसरी यसलाई आर्थिकमा जोडेर जाने भन्ने कुरा पछि पनि सल्लाह गरौँला। र अहिले मैले यो थोरै मैले यो रोटरी क्लबले हाम्रो दुईवटा वडामा 6 र 5मा 10-10वटा शौचालय निर्माण गरेर आज हस्तान्तरण गरेको थियो भने 3 नम्बर वार्डमा 20वटा टोयलेटलाई शुभारम्भ गर्ने आज शिलान्यास थियो र त्यो कार्यक्रममा भएको हुँदा यहाँ आउनु पनि ढिलो भयो, यसमा क्षमा प्रार्थी पनि छु। र आगामी दिनमा यो हाम्रो रोटरी संस्थाले हाम्रो यो पैयुँलाई धेरै सहयोग पनि गरेको यहाँलाई जानकारी गराउन चाहेँ। र विशेष गरी त्यो संस्था हामीले यहाँ पनि एउटा समिति बनाऊ भनेर अघिल्लो वर्ष म लागेको थिएँ। त्यो संस्थामा कस्तो मान्छेहरू हुनुपर्छ भन्ने कुरा, त्यहाँ हुने मान्छे अलि धनाढ्य सम्पन्न व्यक्ति मात्रै हुने हो, यो संस्था सकिन्न भन्ने भएर हामी त्यो संस्था बनाउन सकेनौँ। त्यो संस्थामा धन पनि भएको मन पनि भएको हुनुपर्दो रहेछ। हामी त मन त छ तर धन नभएर हामीले यहाँ स्थापना गर्न सकेको छैनौँ। तैपनि हामी कसैलाई इच्छा भए त्यो संस्थामा आबद्ध भएर हाम्रो तिलक प्रसाद तिवारीले त्यो संस्थामा भएको भएर हुँदा हाम्रो पैयुँमा धेरै कार्ययोजनाहरू बनाउनु भएको छ। उहाँलाई पनि हामी सबैको तर्फबाट धन्यवाद दिनै पर्छ, किनभने यो ठाउँमा धेरै स्रोतहरू भित्र्याउनु भएको छ र आगामी दिनमा पनि यस्ता सङ्घ संस्थाहरूसित हामी समन्वय गऱ्यौँ भने हाम्रो पालिकाको तर्फबाट अब हामीले जहाँ जहाँबाट हाम्रो आफ्नो क्षमता जहाँ समन्वय हुन्छ, जो जसको लिङ्क हुन्छ त्यहाँबाट हामीले स्रोतहरू भित्र्याएर यो पैयुँ नै विकास गर्ने, समृद्धि गर्ने भनेर लाग्नु अत्यन्तै जरुरी छ। कुनै पनि हामी राजनीतिक प्रतिशोध नभइकन सबैको हातेमालो भयो भने हामी यो पैयुँलाई समृद्धि बनाउन सकिन्छ। र मैले यहाँ यति कुरा राख्दै यो संस्था अझै उन्नति र प्रगतिको कामना राख्दै मैले एउटा थोरै बहिनीले एउटा कविता भन्नुभयो, मलाई पनि थोरै भन्न मन लाग्यो, तर स्वर लामो पनि छैन, धेरै शब्द पनि छैन। सबैको आँखामा फुल त बन्न नसकुला, तर कसैको आँखामा काँडा बन्न नपरोस्। यो संस्थाले पनि कसैको आँखामा काँडा नबनिकन सबैको आँखामा फुलै फुल बनेर यो संस्था अझै उन्नति प्रगति होस् भन्ने कामना राख्दै भोलि म त्यो पदीय दायित्वमा हुँदा या भोलि नहुँदा पनि यो संस्थाको उन्नति प्रगतिको कामना राख्दै म यो संस्थामा पनि आबद्ध हुने मेरो प्रतिबद्धता यहाँसँग राख्दै मेरो मन्तव्यलाई अन्त्य गरेँ। हस्, नमस्कार, धन्यवाद। र यो कार्यक्रम।
विभिन्न वित्तीय संस्थाका प्रतिनिधि प्रमुख लगायत शेयर सदस्य महानुभावहरू, म अरू केही नभनिकन तपाईँहरू आज तपाईँ संस्थालाई दिनुभएको छ, प्रमुख अतिथि बाहेक अरूले चाहिँ शेयर सदस्यहरूले यो संस्थालाई समय दिनुभएको छ, हामी यसको दायित्वभित्र पर्छौँ। त्यसैले उहाँहरूलाई बिदा गर्नुपर्ने हाम्रो बाध्यता छ। यो महत्त्वपूर्ण समयमा आफ्नो समय दिएर पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि।